शैक्षिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा धरान वार्ड नम्बर ३ मा एउटा सामुदायिक विद्यालय रहेको छ भने एउटा संस्थागत विद्यालय गरी जम्मा दुईवटा शैक्षिक संस्थाहरू रहेका छन्। भानु स्मृति पथमा रहेको भानु स्मृति माध्यमिक विद्यालयमा कक्षा १ देखि कक्षा १० सम्मको पढाइ हुने गरेको छ। विद्यालयको पढाइका बारेमा विद्यालयका प्रधान अध्यापक रविन्द्र सुवेदी यस्तो बताउनुहुन्छ।
2020 सालमा स्थानीय समाजसेवी बुद्धिजीवीहरू मिलेर यो खोल्सापारी 3 नम्बर वार्डको एउटा घरमा भाडामा लिएर सञ्चालन भएको थियो। धेरै दुःखद अवस्था थियो त्यति बेलाको अवस्था, भुइँमा बसेर पढ्ने अवस्था। अहिले स्थानीय समाजसेवीहरू जुर्मुराएर यहाँका स्थानीय पर्वतमान श्रेष्ठज्यू, उहाँका पिता हुनुहुन्छ मणिमान श्रेष्ठ, उहाँले आफ्नो यो क्षेत्रको शैक्षिक उन्नयनका लागि भनेर यो जग्गा प्रदान गर्नुभएको थियो। यसमा हाम्रो यो विद्यालय सञ्चालित छ। अहिले हाम्रो बाल विकासदेखि कक्षा 10 सम्म पढाइ भइरहेको छ। अब अलिकति कुनामा हाम्रो विद्यालय छ र पनि हामीले राम्रो छाप पार्न सफल भएका छौँ धरान नगरमा एउटा। त्यसले गर्दा तर विद्यालयको एउटा आन्तरिक आम्दानीको स्रोत छैन। यति हुँदाहुँदै पनि स्थानीय समाजसेवी चन्दादाता महानुभावहरूद्वारा अब विभिन्न कमजोर विद्यार्थीहरूलाई कोचिङ कक्षा सञ्चालन लगायत विविध कुराहरूमा हामीले गरेका छौँ। बाल विकासमा एक्स्ट्रा अलिकति केयर होस् भनेर दुईजना अलग्गै शिक्षक राखेका छौँ, त्यसरी पढाएका छौँ। अहिले हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या लगभग 400 प्लस छ र अहिले शैक्षिक उपलब्धि हेर्दाखेरि अहिलेको एसएलसीमा पनि हाम्रो कुनै पनि विद्यार्थी फेल हुनु परेन, भन्नुको मतलब ग्रेड वृद्धि परीक्षा दिनु परेन, सबैले 11 12 पढ्ने अवसर प्राप्त गरेका छन्। यसमा हामी गौरवान्वित भएका छौँ। अहिलेसम्म हाम्रा विद्यार्थीहरू अब ब्रिटिस आर्मी लगायत निजामती क्षेत्रमा लगायत विभिन्न शिक्षा क्षेत्रमा पनि यहाँ गरेका छन्। यो सबै हामी सर मिस लगायत व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत सबैको एउटा देनले नै यो हुन सफल भएको छ। यसमा म यो सबै यो टोलवासी समुदाय, आमा बुवा, दाजुबहिनी लगायत सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा व्यक्तिले अथवा एउटा थोरै समूहले चाहेर हुँदैन, ठुलो समूह नै लागेर यो एउटा यतिसम्म हामी पुग्न सफल भएका छौँ। तर पनि हाम्रो निर्माणाधीन भवनहरू अधुरै छन्, कक्षा कोठाहरू अलिक साँघुरा छन्, के अब विद्यालय कुनामा छ, आफ्नो आन्तरिक आम्दानी स्रोत छैन, सटर भाडा छैन। अब नेपाल सरकारद्वारा सबै विद्यालयलाई दिने रकम भनेको एकै प्रकारको छ। धनी स्कुललाई पनि त्यति नै पैसा, गरिब स्कुललाई पनि त्यति नै पैसा हुँदाखेरि चाहिँ हामीलाई अलिकति समस्या हुँदो रहेछ। तर त्यसका बावजुद पनि स्थानीय समाजसेवी यहाँका समितिहरू नलाग्नु भएको भए, नजाग्नु भएको भए धेरै गाह्रो अवस्था थियो। त्यसले गर्दा हाम्रो अहिलेसम्म राम्रो नै अवस्था छ।
त्यस्तै यस वडामा अनाथ तथा असहाय बालबालिकाहरूका लागि समुदाय स्तरबाट सञ्चालित सरस्वती बाल आश्रम समेत रहेको छ भने एउटा धार्मिक विद्यालय इस्लामिक मदरसा समेत रहेको छ। वडाको शैक्षिक स्तर र चुनौतीका बारेमा वडाका सदस्य मनिष खड्गीको भनाइ यस्तो छ।
वडामा 2079मा निर्वाचित आइसकेपछि सामाजिक क्षेत्रबाट आएको हामी सबैजना विशेष गरेर पदीय दायित्व भनेको समाजमा सेवा गर्ने उद्देश्यले आएकोले साना साना वडा नम्बर 3 मा भएका समस्यालाई समाधान गर्ने र प्रयासमा हामी सम्पूर्ण वडा जनप्रतिनिधिहरू रहेको यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। विशेष गरेर सामाजिक सञ्जालतिर हामीले प्रचार प्रसारलाई भन्दा पनि जनताको मन, जनताको भावनालाई कदर गर्दै साना साना कुराहरूलाई हामीले समाधानका समस्याहरूलाई समाधान गर्ने र विशेष महत्त्वको साथ वडा नम्बर 3 मा रहेको धरानको विकराल रूपमा रहेको खानेपानी समस्यालाई सकेसम्म समाधान गर्नेतर्फ र विशेष गरेर मानिसहरूको आवश्यकता शारीरिक, भौतिक, काँसपास कपासको कुरा र बिरामी दुःख पर्दाको अवस्थामा र मृत्यु भएको दुःख क्षणमा रहेकोमा घाटसम्म पुर्याउने पैसा नभएको अवस्थामा हामीले निःशुल्क शववाहन र दाह सरकारलाई पनि निःशुल्क गर्ने प्रयास हामीले यो आर्थिक वर्षमा गरेका छौँ। र हरेक साना साना कुरा ठुलो कुरालाई समस्या समाधान गर्नुभन्दा पनि हामीले सकेसम्म वडाको सीमित स्रोत र साधनलाई प्रयोग गरेर हामी सबैजना जनप्रतिनिधिहरूलाई जनताको मन, जनताको भावनालाई कुनै हल्ला नगरिकन, कुनै सामाजिक सञ्जालमा स्टन्ट नगरिकन, जनताले बुझ्ने गरिकन हामीले सेवा प्रयास गर्ने कोसिस गरेको छौँ, अधिकतम प्रयास गर्नेछौँ र आगामी वर्षमा पनि अधिकतम समस्याहरू समाधान गर्ने र जनताको मन भावना बुझेर काम गर्नेछौँ भन्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। धन्यवाद।
त्यसैगरी वडामा एकमात्र निजी विद्यालय मेरीगोल्ड बोर्डिङ स्कुल मेरीगोल्ड पथमा रहेको छ। यो विद्यालय धरानको एकमात्र पुरानो निजी विद्यालय हो।